11, 12, 13, 14, 15।
सबैले के लेख्नु पर्यो अरे? यो महिनाको टोटल चाहियो।
यो महिनाको टोटल चाहियो भनेर कमेन्ट गर्नु होला है। यहाँसम्म कसैले हेर्दै हेर्दैन न, कसले कमेन्ट गर्ने? यिनलाई चिन्छु म।
त्यो कति हो र?
500 हो। के पैसा अलिक मिलाएर हाल न है, कच्चाङ कुचुङ के गरे त भ्याउँदैन हौ।
त्यसमा 1000 साट्नु छ?
छैन छैन।
छैन है? कतै अब सामान।
ए पशुपति मार्ग भन्दा? अँ हो हो।
हस् हस्, thank you.
ओ हो हो हो, कति धेरै हौ यो।
Hello guys, welcome to my new day new ब्लगमा। Guys, च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला है त। म चाहिँ राइडमा निस्किसकेको छु। अब म चाहिँ यहाँ अहिले यो छाप्रो चोकमा छु होइन। अब यहाँबाट पानी पर्दैछ क्या, पानी पर्दैछ। अब पानी पऱ्यो भने त हेरौँ, पानी पऱ्यो भने राम्रै कमाइ हुन्छ होइन। वेट गरिरहेको छु, पानी पर्नुपर्छ भन्ने लागिरहेको छ। पानी पऱ्यो भने 10-12 टिप गऱ्यो भने पानीमा दिनभरिको कमाइ पुगिहाल्छ क्या। त्यही हो गाइज होइन। म चाहिँ यहीँ टक्क छाप्रो चोकमा बसिरहेको छु। अब यहाँबाट टिप लगायो भने जान्छ है त गाइज। ल अब भिडियोमा लास्टसम्म हेर्दै राख्नु होला है त। यो चाहिँ ऱ्याङ्कोट अगाडि राख्नै पर्छ क्या, कतिखेर पानी पर्छ थाहै हुँदैन है। अनि झ्याप्प अब प्याक गरेर राख्यो भने निकाल्न अलिक झ्याउ हुन्छ। अब यतिकै राख्यो भने चाहिँ ट्याप्प यो निकाल्यो, सम्म लगायो होइन। यो 5 किलोमिटरको के देखाएको छ यार, यो 110मा जान्छ भने गइदिउँ न। 5 किलोमिटरको 95 रुपियाँ देखाइरहेको छ यार। 110 रुपियाँ उठायो भने जान्छु है त। उठायो उठायो, कता हो त यार यो? यहाँबाट अलिकति अगाडि गएर लेफ्ट जानुपर्ने हुन्छ है गाइज। मेरो राइट लागिसकेको छ। यहाँबाट 250 मिटर छ। मौसम चाहिँ ठिक छ है। पानी चाहिँ 100% आउँछ जस्तो लागिरहेको छ मलाई चाहिँ। छिमछिम छिमछिम पानी आइरहेको छ क्या। अनि पानी आयो भने चाहिँ अनि इन्डियामा एकदम राम्रो कमाइ हुन्छ क्या। लोकेसन चाहिँ यहीँनिर छ है। यही घरबाट हो जस्तो लाग्यो। नयाँ मान्छे होइन बस्नु। बानेश्वरतिर त ठुलै पानी आएछ जस्तो छ है।
हजुर।
बानेश्वरतिर ठुलै पानी आए जस्तो छ क्या।
अँ।
रेनकोट लगाउनु पर्छ जस्तो छ। म त भिजाइहाल्छ। सबले रेनकोट लगाएर हो त।
त्यसमा 1000 साट्नु छ?
छैन छैन।
छैन है? कतै अब सामान।
हस् हजुर हो, बस्नु। 9478। यताबाट जाने बाटो छ। हस्, thank you. Guys हेर्नु, काठमाडौँको पुरानो पुरानो घरहरू यस्तो छ है। अब अहिले यो पुरानो घरलाई भत्काएर नयाँ बनाउँदैछ। पुरानो पुरानो घरहरू।
यो चाहिँ जयसी देवल हो होइन, जयसी देवलको घरहरू। मैले चाहिँ एउटा राइड लागिसकेको छ, म टक्क पिकअप लोकेसनमा जाँदैछु है। पुरानो डिजाइनको घरहरू क्या, त्यतिखेर सटर हाल्ने चलन थिएन नि त। यो सटर त अहिले भर्खर भर्खर हाल्ने होला। यो त सबै काठको ढोकाहरू छ क्या, काठको ढोकाहरू छ। यो त झन् पुरानो होला। आमामा, ठ्याक्क लगन चोक भन्ने ठाउँमा आइपुगेँ म होइन। यो चोकलाई त लगन चोक भन्छ। हजुर हो, पशुपति होइन?
हो। नाइको प्रस्तुति हो।
हजुर,
प्रस्तुति।
ए पशुपति 8 यही हो।
ए पशुपति मार्ग भन्दा? अँ हो हो।
के हो नयाँ कपडा लगाएर बसिरहेको छ त?
दराजको कपडा के गर्ने भने होइन, अब साडी पनि लाएर फेरि के गरे क्या कस्तो।
च्याप्पो समात्न सक्दैनौ? किपर होइन किपर।
आज त महिनाको लास्ट दिन, हिसाब खोज्ने होला उ त।
महिनाको लास्ट दिन हो। यो महिनामा कति इन्कम भएछ त? अब त्यो भोलि जोडौँला है।
ओहो हो, कति धेरै हौ यो।
लास्ट दिन भएपछि धेरै हुन्न त।
ए चेन्ज रहेछ नि त, चेन्ज हात्ती त छैन त हौ। दसका दसका यता म यसलाई चिन्दिनँ, यसलाई चिन्छु म।
त्यो कति हो र?
500 हो। के पैसा अलिक मिलाएर हाल न है, कच्चाङ कुचुङ के गरेको भ्याउँदैन हौ, म यसलाई चिन्दिनँ।
यस्तो छ क्या, मिलाएर हाल्ने हो भने गनिन्छ, ओहो धेरै कमाएछ भन्ने हुन्छ। घर घर जाउँ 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 लाग्छ नि त। जस्तो भए त्यस्तै राखिदिने हो, अनि त्यसपछि कति हुन्छ हुन्छ, अनि टाइम भएपछि मात्र आइन्छ।
जति हुन्छ त्यति होइन। धेरै गयो भने घर आउनु मन लागिहाल्छ।
अँ
कहिले आएछ
म त्यही भएर गनिया दिन त छिटो आउँछु नि त।
हो?
हो,
11 12 13 14 15 16 17 18 19 20, ठ्याक्कै 20 छ त आज त। 2 0 20। यो त के गर्नु है,
त्यो त नगर्नु,
कति धेरै जस्तो लागेको थियो त मलाई। 2000 त छ,
यो धेरै होइन त 2000 पनि
धेरै नै हो।
अहिलेको समयमा धेरै हो 2000। पहिला पहिला त ओहो 3500 4000 आउँथ्यो, अहिले त 2000 कमाउनु पनि गाह्रो छ।
के गाह्रो छ, गाह्रो छ, के गर्नु। अब विदेश पलायन हुनुपर्छ। बुढाबुढी गयो भने त त्यही एउटै पैसामा भए त जानु हुँदैन नि होला हौ, हुँदैन?
फेरि बेजा फेरि टिकटमा
गाइज 2000 रुपियाँ आज लास्ट दिन हो,
यो महिनाको कुन महिना हो यो?
4 महिना साउन
साउनको लास्ट महिनामा 2000 आएछ।
2000
अब 10 कति 20वटा कमेन्ट आयो भने भोलि यो महिनामा कति इन्कम भएछ जोड्ने है। आउँछ 20वटा कमेन्ट?
20 आइहाल्छ नि 20वटा कमेन्ट नै, सबैले त्यही कमेन्ट गर्नु पऱ्यो।
अँ त्यही कमेन्ट गर्नु पऱ्यो। के कमेन्ट गर्नु पऱ्यो भन त?
यो दिनकै हिसाबको भन्दा नि महिनामा टोटल चाहिँ देखाउनु भन्नु
त्यो होइन, यो महिनाको टोटल देखाउनु भन्नु पऱ्यो क्या।
के भन्नुभयो पऱ्यो, भन्नुभयो भने चाहिँ भोलि टोटल देखाइन्छ होइन।
सबैले के लेख्नु पऱ्यो अरे? यो महिनाको टोटल चाहियो।
यो महिनाको टोटल चाहियो भनेर कमेन्ट गर्नु होला है। यहाँसम्म कसैले हेर्दै हेर्दैन न कसले कमेन्ट गर्ने। ल हेर्नुहुने साथीहरूले चाहिँ सबैजनाले यो महिनाको टोटल चाहियो देखाउनु पर्यो भनेर कमेन्ट गर्नु। कति 20 जनाले त्यसरी भनेर कमेन्ट गर्नुभयो भने अनि बल्ल देखाइन्छ।
ल गाइस, अब नेक्स्ट भ्लग नेक्स्ट डेमा भेटौँला।
नेक्स्ट डे के अरे नेक्स्ट डे नयाँ महिनाको साथमा। अब यो महिनाको त लास्ट भयो। ओहो आज बिर्सिरहेर है म त, आज त श्री कृष्ण अष्टमी होइन, सबैजनालाई कृष्ण अष्टमीको शुभकामना। सबैजनाले त व्रत बस्नुभयो होला है आज। अनि के राधा राम ए राधा कृष्ण सबैजना बन्नुभयो होला। सबैजनालाई कृष्ण अष्टमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि हेर अब भोलि अब नयाँ महिनाको सुरुवातमा
कृष्ण अष्टमी होइन क्या, कृष्ण जन्म अष्टमी,
के त ए कृष्ण अष्टमी त्यही आज कृष्ण जन्मे
कृष्ण जन्मेको दिन आज। गएन कृष्ण मन्दिरमा?
जाने भने कस्तो पानी परेको छ त, कहाँ जानु?
त्यहीँ जन्मिएको थिएँ।
त्यही जन्मे हो त होइन होला,
त्यही भएर त कृष्ण मन्दिर राखेको छ त्यहाँ, पाटन कृष्ण मन्दिर।
होला होला है। कहाँनिर चाहिँ जन्मिएको थियो होला है?
कहाँनिर जन्म्यो जन्म्यो
कति सय वर्ष अगाडि होला, कति सय वर्ष अगाडि होइन। ल गाइस त्यही हो, सबैजनालाई शुभकामना भन्न चाहन्छु। फेरि पनि ढिलाइ भए पनि, ढिलाइ नै म उपस्थित हुन्छु उहाँको क्यामेरामा चाहिँ कैद हुन्छु लास्टमा मात्र। त्यही भएर बिहान चाहिँ अब भन्न पाइनँ, ल अहिलेको लागि चाहिँ भनिदिएँ मैले सबैजनालाई। के
कृष्ण जन्म अष्टमी।
ए जन्म पनि भन्नुपर्छ, कृष्ण जन्म अष्टमीको सबैजनालाई शुभकामना भन्न चाहन्छु। ओके बाई बाई, फेरि भेटौँला।